साथीहरू, यहाँ मैले बटर अलिकति हालिसकेँ। टुक्रा रोटी तर मिठो छ है, हेर्दा यस्तो।
गुड मर्निङ एन्ड नमस्ते सेवा साथीहरू। अहिले चाहिँ म उठिसकेको छु, 8 बजिसकेको छ हो। अनि आज चाहिँ म फ्रेस पनि भएको छैन अहिले चाहिँ। सो त्यही हो, सदा चाहिँ तपाईँहरूको सामुन्ने फेरि पनि भिडियो लिएर आइसकेको छु। आज मेरो डे अफमा चाहिँ म के के गर्छु र मेरो दिनहरू चाहिँ कसरी बित्छ भनेर म भिडियो ब्लगहरू बनाउन गइरहेको छु। सो साथीहरू, अन्तिमसम्म हेरेर भिडियोलाई मन पराउनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला भन्न चाहन्छु। अनि मेरो 299, 299 जनाले सब्सक्राइब गरिसक्नु भएको छ। अनि 299 जना मेरो फ्यामिलीहरूलाई चाहिँ thank you so much भन्न चाहन्छु। र सबैजनाले भिडियो चाहिँ हेरिदिनु होला अनि लाइक गर्न नबिर्सिनु होला, भिडियो स्किप नगरिकन हेरिदिनु होला भन्न चाहन्छु। सो आजको दिन चाहिँ मेरो यसरी नै सुरुवात भइसकेको छ। बिहान बिहानै हातमा क्यामेरा लिएर चाहिँ मेरो दिन स्टार्ट सुरुवात भइसकेको छ। आजको दिन मेरो कस्तो हुन्छ हेर्नलाई स्टे ट्युन। साथीहरू, अहिले चाहिँ म किचनमा आइसकेँ अनि म तपाईँलाई देखाउँछु ल। म चाहिँ किचनमा आइसकेँ अनि यो कोदोको पिठो र अनि यो फापरको पिठोको चाहिँ रोटी बनाएर खान लागेको मिक्स गरेर। यो नेपालबाटै ल्याएको नेपाली प्रडक्ट हो, यहीँ बजार यहीँको नेपालबाटै लिएर आउनुभएको, माल्टामा नेपाली पसलबाट लिएर आएको। अनि यहाँ चाहिँ मैले बनाइसकेको छु यस्तो। अनि यहाँ चाहिँ बटरहरू हालेर चाहिँ बनाउने। अनि यहाँ छ मेरो प्यान।
साथीहरू, यहाँ मैले बटर अलिकति हालिसकेँ। यति यति हालेर चाहिँ बनाउनु पर्ने हुन्छ। साथीहरू, यो चाहिँ बाफ आउन थालिसक्यो। अब चाहिँ म यसलाई ओइराउँछु। अब भिडियो गर्ने मान्छे पनि छैन कि, त्यही भएर यो कसरी हाल्ने भइरहेछ, यसरी खनाइदिन्छु है म। यति भयो हुन्छ होला नि। मैले कहिले नि बनाएको छैन कि यस्तो। यो चाहिँ अस्ति नै मम्मीले सिकाउनु भएको थियो। साथीहरू, मलाई चाहिँ बनाउनु नआएर बल्ल बल्ल यतिको बनेको है। अब यो पल्टाउने अर्कै चाहिन्छ। बल्ल बल्ल अघिको त बिग्रियो नि। टुक्रा टुक्रा रोटी तर मिठो छ है, हेर्दा यस्तो हो नि रोटी मिठो छ क्या। साथीहरू, यहाँ यस्तो बनाए, कालो छ हौ, कस्तो कालो देखेको लु। पाक्दै अहिले चाहिँ रोटी अलिअलि बन्नु थालेको क्या। मैले चाहिँ यहाँ आएर अस्ति नै एकचोटि, आज एकचोटि, दुईचोटि बनाएँ जीवनमै। नेपाल घरमा चाहिँ अब मम्मीहरूले बनाउनुहुन्थ्यो, खाइन्थ्यो। अब आफूले गरेपछि थाहा हुँदो रहेछ।
है साथीहरू, म चाहिँ हेर्नु न यस्तो झुसले झामले भएर बस्छु क्या घरमा चाहिँ म। मलाई यस्तो धेरै मेकअपै गर्नु मन लाग्दैन क्या घरमा बस्दाखेरि चाहिँ। सो मैले चाहिँ मेरो खानेकुराहरू, आजको बिहानको खानेकुराहरू चाहिँ म ढिला खाँदैछु। अहिले त 3 बजिसक्यो होला। यो चाहिँ बिहानको हो होइन। अहिले चाहिँ मैले बनाइसकेँ, रोटीसोटीहरू बनाइसकेँ। अहिले म देखाउँछु ल। साथीहरू, यो चाहिँ के भन्छ, फापरको अनि कोदोको मिक्सवाला रोटी हो। सुरु सुरुमा बिग्रेर अनि एउटा बिग्रेर धुत्तो पारेको, अनि पछिबाट चाहिँ बन्दै गयो। अहिले चाहिँ पकाउन आयो मलाई। अनि अस्ति नै मम्मीले पनि सिकाउनु भएको थियो कि यो बनाउनको लागि भिडियो कलमा मैले मम्मीलाई सिकाइमागेको थिएँ। अनि अस्ति नै चाहिँ खासै भएको थिएन, अहिले झन् अझ बेटर भएको छ। अरू नेक्स्ट टाइम अझ बेटर हुन्छ होला। अनि सो यो मेरो अचार भयो, थोरै प्याज पनि काटेर हालेको। अनि यो चाहिँ यत्रो यत्रो टमाटर हुन्छ नि, चेरी टमाटर हो, गाउँको नेपालमा पाउने, गाउँ नेपालमा भन्दा नि गाउँमा हाम्रो ओखलढुङ्गातिर पहाडतिर पाउने यत्रो यत्रो जस्तै हो, मिठो छ, अमिलो छ। अनि यो भयो मेरो क्यारोट, अनि यो भयो मेरो कफी, अनि बाँकी चाहिँ उ त्यहाँ राखेको छ। सो मैले चाहिँ खान्छु मेरो बिहानको यो लन्च है त साथीहरू। साथीहरू, रेडी भइसक्यो, अहिले नै देखाइसकेको छु। अझै खान थालेको है। यो यता त फेरि यस्तो पो भयो त नि रोटी नै के हो के हो, म अझै राम्रोसँग बनाउन आउँदैन। फर्स्टमा खान्छु, फर्स्टमा म खान्छु कफी खाएँ ल साथीहरू। जाडो छ है, बिहान पानी परेको छ, पानी घाम लागेको छैन कि धुम्म परिरहेछ।
यस्तो गर्ने अनि यसलाई यहाँ माथि चढाइदिने, दल्ने, रोटीमा अचार, पोको पानी अनि खाने। यो चाहिँ होइन साथीहरू, नेपालमा पनि हाम्रो मम्मीहरूले कहिले कहिले बनाएर खान्थ्यो काठमाडौँमा, अनि पाहाडमा ओखलढुङ्गा गाउँमा चाहिँ बच्चा बेला खाएको हो। तर कस्तो मिठो लाग्थ्यो मलाई, अहिले पनि मिठो लाग्यो। बटर हालेर बनाएको मैले, सुरुमा हालेको छु कि मैले साथीहरू, सुरुमा हालेको चाहिँ के भनेदेखि त्यो बाक्लो भएछ क्या यो रोटी बनाउने। अनि अलिक पानी हालेर फेरि ट्राई गरेर त बन्यो। म पनि पर्फेक्ट भयो अब यो रोटी बनाउनलाई। टमाटर अमिलो अमिलो छ। पिरो भएको बेला तातो खानु कस्तो मजा आउँछ। 3 बजिसक्यो होला। 3:30, 3:27। अनि साथीहरू, खाँदा खाँदा चाहिँ म एउटा अपडेट पनि गर्न चाहन्छु कि मैले चाहिँ म जहिले बिहान हाल्छु नि त, माल्टाको बिहान 6 बजीतिर भिडियो अपलोड भइसकेको हुन्छ मेरो है। अनि आज चाहिँ मेरो भिडियो आएको छैन। मैले मेरो हिजो काम रातिसम्म, ढिलासम्म काम भयो। अनि म घर आएँ। अनि घर आउँदा अनि अब पानी परिरहेको थियो है। अनि भिडियोहरू नबनाइकन आएँ। घर आएर पनि म खाना नखाइकन सुतेँ। हिजो गलेको थिएँ अनि फत्रक्क सुतेको, निदा निदै भएछ कि। अनि त्यसपछि खानै बोल्छु क्या साथीहरू, भोक पनि लागेछ क्या। अनि त्यसपछिबाट भिडियो हालिनँ, अनि टेन्सन भइरहेछ आज भिडियो। अनि फेरि यसो सोचेँ, आ होस् कहिले कहिले त भनेर है। म यहाँ आएर भिडियो बनाउनु स्टार्ट गरिसकेपछि हिजो एक दिन होला भिडियो स्किप भयो, हिजो हालेन, अपलोड गरेन। अब आज, हिजो भन्दा नि आज बिहान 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 गर्छु नि त म, आज बिहान भएन, अब यो भोलि आउँछ, भोलिदेखि कन्टिन्यू हुन्छ है त। अनि नेपालबाट मेरो सामान आएको छ, लिन जानु भएको छैन। ल्याइदिनु हुने दाईको काम छ मेरो छुट्टीको दिनमा, अनि उसको र मेरो काममा भेट हुन्थ्यो नि त, उहाँको र मेरो एकै दिन पारेर रोस्टरै बनाइदिनु भएको छैन क्या, सँगै काम परेको छैन। सो अब भोलि लिन जान्छु। के के आयो नेपालबाट त्यो पनि भ्लग हेर्न नबिर्सिनु होला, नछुताउनु होला। म भ्लग बनाउँछु, त्यो पनि भ्लग आउँछ है साथीहरू। अनि यो भिडियोहरूमा बोल्दा बोल्दा चाहिँ अलिअलि मेरो बोल्ने त्यो शैलीहरू पनि अलिअलि सुध्रेको छ क्या, नत्र भने म के बोल्छु बोल्छु क्या। यहाँ चाहिँ मेरो अचार छ, मिठो लाग्यो मलाई त। म अचार धेरै खान्छु नि त। टमाटर आफैमा अमिलो। कागती जस्तै अमिलो।
कसलाई मनपर्छ यस्तो अचार? मलाई चाहिँ यस्तो अचार पनि मनपर्छ है। मिक्सरमा पिस्यो भने टेस्ट जान्छ नि त, त्यही भएर मैले यसरी बनाएको क्या। तर यसमा पनि बटर हालेको छ कि, यो बटरमा पनि बटर खानुहुन्न नि त। खानुहुन्न भन्दा पनि खानुहुन्छ, सबै थोक खानु मिल्छ, तर कति क्वान्टिटीमा खानेमा भर पर्छ क्या साथीहरू। यो अचार सब रोटीमा हालेर खाने हो कि। अनि यस्तो फिजाउने, मिठो हाल्नु। मम्मी, मेरो मम्मीले मेरो भिडियो हेरिराख्नु भएको छ भने नि, मम्मी हेर्नु, मैले रोटी कस्तो राम्रो बनाएँ नि, तपाईँको छोरी पर्फेक्ट भइसक्यो भन्न चाहन्छु। अस्ति नै सिकाउनु भएको थियो, अहिले चाहिँ मलाई टोटल्ली आउन थाल्यो। अनि अझै रोटी छ, तर म चाहिँ यति मात्र खान्छु। जे कुरा पनि धेरै खाएपछि मोटाउँछ क्या र, म थोरै थोरै खानु थाल्नु पऱ्यो भन्छु है। झन् मोटाएपछि खाएको खाइ गर्नु मन लाग्दैछ, गाह्रो छ, हट्नै सक्दिनँ। नेपालबाट आएपछि झन् यत्रो मोटाएर ठस ठस हुन्छ आफै साथीहरू। रोटी त सबै फुट्छ त। कस्तो मिठो भइरहेको छ तर मलाई मात्रै थाहा छ मेरो रोटी, मेरो मैले पकाएको कस्तो पकायो टेस्ट। म खान्छु अहिले चाहिँ भाइ, सकिनलाई यति हो। अनि चारवटा च्यारो छ। बाई। अनि के बाई भन्नुभन्दा अगाडि चाहिँ सबैजनालाई रिक्वेस्ट गर्न चाहन्छु, please subscribe my YouTube channel अनि फुल भिडियो हेरिदिनु होला। अनि don't forget to like, comment, share, subscribe है। Please please subscribe me, support me. हजुरहरूले हेरेर यत्तिकै नछोडिदिनु होला, भिडियोलाई लाइक कमेन्ट पनि गरिदिनु होला। कस्तो के खालको हुन्छ नि त मेरो भिडियो, कस्तो खालको भिडियो ल्याऊँ भनेर मेरो साथीभाइहरू मलाई उयो गर्नु सजेस्ट गरिदिनु होला भन्न चाहन्छु। So sorry, so bye bye, keep watching.